पटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम् सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। मेरा माताजी पिताजीलाई स्मरणपूर्वक नमन गर्न चाहन्छु। यस्तै यहाँ श्रीमद्भागवतको यस स्वाध्याय सत्रमा उपस्थित हुनुभएका हजुरहरू सबैलाई सादर प्रणाम छ। नमो नमः। श्रीमद्भागवतमा चौथो स्कन्धको छैटौं अध्यायमा हामी छौँ। देवताहरूका साथमा ब्रह्माजी कैलाशमा पुग्नु भएको छ भगवान शिवलाई मनाउन, भगवान शिवको आराधना गर्न। किनकि दक्षको यज्ञ अपूर्ण छ, दक्षको यज्ञलाई पूर्ण गराउनु छ, यसका लागि। अनि त्यहाँ दक्ष आफैमा भाग्यमा ठगिएको, हे प्रभु यस्ता व्यक्तिहरूलाई हजुरले मार्नु उचित हुँदैन, यो भाव चलिरहेको छ है त। अनि यसैलाई अब हामी 48वां श्लोकमा आज यसको भावलाई हेर्ने प्रयास हामी गर्नेछौँ। त यहाँहरूको ध्यान 48वां श्लोकमा जाओस्। यस्मिन्यदा पुष्करनाभमायया दुरन्तया स्पृष्टधियः पृथग्दृशः कुर्वन्ति तत्र ह्यनुकम्पया कृपां न साधवो दैवबलात्कृते क्रमम्। हे देवदेव, भगवानको यो जो माया छ भनिन्छ नि, विष्णोर माया भगवती यया सम्मोहितम जगत, यो सारा संसार मोहित भएको छ। अनि यो मोहित भएका बेलामा यो संसारमा को यस्तो छ जो मोहित हुँदैन? ब्रह्माजी भन्दै हुनुहुन्छ, यदि कुनै जीव, कुनै मानिस कहिले कुनै स्थानमा भेद बुद्धि गर्दछ भने जो महापुरुषहरू हुन्छन् उनीहरूको स्वभाव कृपालु हुन्छ। अनि यस्ता कृपालु महापुरुषहरू कृपा गर्दछन्। अनि दैववश जे भयो त्यसलाई रोक्ने प्रयत्न गर्दैनन्। यो भाव हो यो श्लोकको। अनि यसपछि अब यसको शब्दार्थमा हामीले विचार गर्नेछौँ। यस्मिन् यदा, यस्मिन् जहाँ कहीँ, जुनसुकै ठाउँमा, यदा जुनसुकै बेलामा, जहाँ कहीँ भनौँ, जहाँ कहीँ कुनै स्थानमा, यस्मिन् यदा, यस्मिन् देशे यदा काले, यस्मिनको अर्थ स्थानसँग सम्बन्धित भयो, यदाको अर्थ काले समयमा। पुष्करनाभमायया, पुष्कर शब्द हो कमलका लागि, कमल उत्पन्न भएको छ नाभमा, नाभिमा, यस्ता भगवानको मायया, माया शक्तिका कारणले दुरन्तया स्पृष्ट धियः पृथक दृशः। दुरन्तया, दुरन्तया भन्छ एकदमै बलशाली, स्पृष्ट धियः जसको बुद्धि मलिन भएको छ, मायाका द्वारा मोहित भएको छ, मोहित चित्ताः, स्पृष्ट धियः मोहित चित्ता, पृथक दृश अलग अलग हेर्नेवाला, यो म यस्तो तिमी उस्तो है, यसलाई भन्छ भेद दर्शन। भेद दर्शन गर्नेवाला तिनीहरूलाई या तिनीहरूका माथि तत्र कुर्वन्ति, तत्र तत्र कुर्वन्ति गर्दछन् कि हि अनुकम्पया, हि निश्चित पनि अनुकम्पया, अनुकम्पाका द्वारा, अनुकम्पा दया, माया, प्रेम, कृपाम कृपाका द्वारा, कुर्वन्ति यानि कि भेददर्शीहरू मायाका द्वारा बुद्धि मलिन भएको छ, भेददर्शी छन्, त्यस अवस्थामा पनि सज्जनहरूले दयापूर्वक कृपा नै गर्दछन्। न साधवो दैव बलात् कृते क्रमम्। साधवः सज्जन पुरुषहरू, महापुरुषहरू, दैव बलात् कृते दैवको बलका अनुसारले भएको, कृते तिनीहरूद्वारा गरिएको जो कर्म हुन्छ त्यसमा न क्रमम कोही आफ्नो बल देखाउँदैनन्, अवरोध पुर्याउँदैनन्। क्रमम पराक्रमम, क्रम केलाई भनियो? पराक्रमलाई। पराक्रम आफ्नो देखाउँदैनन्। यहाँनिर जो भाव हो साधु पुरुषहरूद्वारा या सज्जन पुरुषहरूद्वारा गरिनेवाला व्यवहारलाई देखेर हजुरले कृपा गरिदिनुहोस्। यहाँदेखि 48 र 49 नम्बरको श्लोकमा यही कुरा गर्नुभएको छ। जुन स्थानमा जुन समयमा भगवानको मायाका द्वारा मोहित बुद्धि भएको हुन्छ, भेद बुद्धि भएको हुन्छ, यदि त्यस्ता व्यक्तिले अपराध गरेमा पनि साधु पुरुष कृपा नै गर्दछन्। अनि भाग्यले मारिएका त हुन्छन्, उनीहरूमाथि आफ्नो पराक्रम के देखाउनु? महापुरुषले यस्ता दुखी व्यक्तिहरूका माथि आफ्नो पराक्रम देखाउनुहुन्न। त्यस्तै हजुरले पनि अलग बल देखाउनु आवश्यक छैन या बल देखाउनु उपयुक्त छैन। हजुरले दया गरिदिनुहोस्, कृपा गरिदिनुहोस्। 49 नम्बरको श्लोकमा जाउँ। भवांस्तु पुंसः परमस्य मायया दुरन्तया स्पृष्टमतिः समस्तदृक् तया हतात्मस्वनुकर्म चेतस् स्वनुग्रहं कर्तुमिहार्हसि प्रभो। अब यहाँ केही एक दुईवटा शब्दहरू 48 नम्बरका श्लोकसँग पनि मेल खानेवाला छन्। हे प्रभु, हजुर कस्तो हुनुहुन्छ? हजुर त सर्वज्ञ हुनुहुन्छ। अनि भगवानको जो एकदमै यो कठिन माया छ, यसले हजुरको बुद्धिलाई छोएको छैन, यसबाट हजुर मोहित हुनुभएको छैन। अब यस्तामा जसको चित्त जसको मन मायाका वशीभूत भएर संसारका कर्म मार्गमा लागेको छ, कर्म मार्गमा लागेका बेलामा, कर्म गरिरहेका बेलामा यदि कुनै अपराध भयो भने यस्ता माथि हजुर कृपा गरिदिनुहोस्, हैन। सांसारिक कर्ममा लागेका व्यक्तिमाथि कर्मका सिलसिलामा कुनै अपराध बनेको अवस्थामा हे प्रभु हजुरले कृपा गरिदिनुपर्छ, क्षमा गरिदिनुपर्छ। यो दक्षका सिलसिलामा भनिएको हो। दक्षले कर्म गर्ने सिलसिलामा केही अपराध भएमा हजुर त्यसमाथि कृपा गरिदिने योग्य हुनुहुन्छ। यसैलाई हेरौँ है। भवास्तु भवान्तु हजुर त पुंसः, यस्ता पुरुष हुनुहुन्छ। कस्ता? परम पुरुष, परमस्य पुंसः, जो परम पुरुष भगवान हुनुहुन्छ, उहाँको हजुर त यसबाट अलग हुनुहुन्छ। तर जो परमस्य मायया, जो परम पुरुषको मायाका द्वारा दुरन्तया, यो कस्तो हो? एकदमै ज्यादा दुरन्त हो, कठिन हो, प्रभावशाली हो। स्पृष्टमति माथि थियो, स्पृष्ट धिया, शब्द अर्थ एउटै हो, मोहित चित्ता, यसबाट चित्त मोहित गरिएका। तर यहाँ माथि स्पृष्ट धिया छ, यहाँ अस्पृष्टमति, जो हजुर कस्तो, यहाँ एकपटक फेरि हेरौँ है। भवास्तु पुंसः परमस्य मायया अस्पृष्टमति, हजुरको मतिलाई छोएको छैन। हजुर कस्तो हुनुहुन्छ? समस्त दृक हुनुहुन्छ, सबैलाई देख्नेवाला हुनुहुन्छ, सबै कुरा जान्नेवाला हुनुहुन्छ। समस्त दृकको अर्थ भयो सर्वज्ञ। यो जो अत्यन्त प्रभावशाली माया छ, यसले हजुरलाई छोएको छैन। तर जसलाई छोएको छ, हजुर त यसबाट अलग हुनुहुन्छ। तया हता, तया हता, त्यसबाट आहत भएका, माया शक्तिबाट मोहित भएका, आत्मसु अनुकर्म चेता, अनि जसको बुद्धि मोहित भएको छ, अनि अनुकर्म चेत, कर्ममा आसक्त भएको चित्त छ जसको, यस्ता माथि स्वनुग्रहम कृपा अनुग्रह कर्तुम इह अर्हसि, इह यहाँ अर्हसि हजुर योग्य हुनुहुन्छ। हे प्रभु, हजुर त यो मायाका द्वारा मोहित हुनुहुन्न, यसबाट परे हुनुहुन्छ, सर्वज्ञ हुनुहुन्छ। तर जसको बुद्धिलाई मोहित गरेको छ, जुन जीवहरूको आत्मा मायाका द्वारा अधीन गरिएको छ। यी सधैँ कर्ममा रहनेवाला, कर्ममा लागिरहनेवाला, यिनीहरूका द्वारा अपराध भएमा यस्ता जीवहरूमाथि हजुरले कृपा नै गर्नु पर्दछ। यो भाव भयो है त। अब हामीले 50 नम्बरको श्लोकलाई हेरौँ। कुर्वद्धरस्योद्धरणं हतस्य भोस् त्वया समाप्तस्य मनो प्रजापते न यत्र भागं तव भागिनो ददुः कुयज्जिनो येन मखो निनीयते। अब यहाँनिर मूल कुरामा आउँदै हुनुहुन्छ। अहिलेसम्म यी मायामा मोहित भएका कारणले यस्तो भएको हो भनेर भन्नुभयो है त। अब यहाँ मूल कुरामा कस्तो आउनुभयो? यहाँनिर भगवान शिवको प्रार्थना गर्दै हुनुहुन्छ। कसले? ब्रह्माजीले। अरू देवताहरू पनि हात जोडेर उभिनु भएको छ। अहिले यो कुरा कहाँको हो? यो कुरा कैलाशमा भइरहेको छ। हे भगवान, हजुर कस्तो? हजुर सबैका मूल हुनुहुन्छ, सबै यज्ञ हजुरका अधीन छन्, सबै यज्ञलाई पूर्णता गर्नेवाला हजुर नै हुनुहुन्छ। जब हजुर सबका मूल हुनुहुन्छ, यज्ञलाई पुरा गरिदिनेवाला हजुर हुनुहुन्छ, यज्ञको भाग हजुरले नपाउने त कुरै भएन। यज्ञको भागलाई पाउने हजुरको अधिकार छ। तर अब यो दक्षका यज्ञमा के भयो? यो दक्षका यज्ञमा बुद्धिले हीन भएका याजकहरूले हजुरलाई यज्ञ भाग दिएनन्। अब यो यज्ञ भाग नदिएका कारणले यो यज्ञ के भयो? विध्वस्त भयो, यज्ञ विध्वस्त भयो। अब जब यज्ञ विध्वस्त भइसक्यो, हे प्रभु यसमा हजुरले कृपा गरिदिनुहोस्, यो अपूर्ण यज्ञ छ, यो अपूर्ण यज्ञलाई पूर्ण गरिदिनुहोस्। अब मूल कुरा स्तुतिका अन्तमा यहाँनिर ब्रह्माजीले भन्नुभएको छ। यहाँनिर मनो शब्द छ है, मनः शब्द यो भगवानका लागि हो। हे भगवान, भो शब्द पनि सम्बोधनमा आउँछ है, हे भन्ने अर्थमा, भो हे भन्ने अर्थमा। अनि दोस्रो चरणमा मनो प्रजापते हे मनः, हे भगवान। अब माथिबाट लियौँ है। कुरुवध्वरस्यो धरणम, कुरु अध्वरस्य उद्धरणम। हे प्रभो कुरु गरिदिनुहोस्, अध्वरस्य यज्ञस्य, अध्वर भन्नाले यज्ञको, उद्धरणम उद्धार। कस्तो यज्ञ? अब यो जो यज्ञ छ हतस्य नष्ट गरिएको छ। यज्ञ हत शब्द मारिनुमा आउँछ है। हतस्य यो मारिएको, यो यज्ञ या यसमा यजमान मारिएको छ, यो अर्थमा पनि यो यज्ञ अपूर्ण भएको छ। भो हे शिव, हे भगवान, त्वया असमाप्तस्य मनो प्रजापते, त्वया हजुरद्वारा हतस्य यो नष्ट भएको, हजुर भन्नाले वीरभद्रले यदि नष्ट गर्यो यसमा पनि भगवानकै नाम आउँछ। वीरभद्रलाई पनि यहाँ हजुरकै स्वरूप भनेर त्वया भनेको छ, हजुरद्वारा यो नष्ट भएको हैन। अब यसको मूल कारण के हो? भागिनोपि तव भागम न ददुः, हजुर भागले युक्त भएका भए पनि तव भागम न ददुः, हजुरको भाग दिएनन्, यस कारण हजुरका द्वारा यो मारिएको। त्वया असमाप्तस्य, अब यो पूर्णतालाई प्राप्त गरेन, यज्ञको पूजा गरेर प्रारम्भ गरेर पूर्णाहुतिसम्म यज्ञ भएन भने यज्ञ समाप्त भएको मानिँदैन। त यो यज्ञ कस्तो? पूर्णतालाई प्राप्त नगरेको, असमाप्तस्य, असमाप्त भएको, समाप्त नभएको यस प्रकारको मन हो। हे मन, हे भगवान, प्रजापते दक्ष प्रजापतिको यो यज्ञलाई अध्वरस्य उद्धरणम कुरु, यो यज्ञको उद्धार गरिदिनुहोस्। अब यहाँ त माथिका दुई पंक्तिमा यस प्रकारले भनियो है, दुई चरणमा। अब यहाँनिर कारण बताउनु भयो, न यत्र भागम तव भागिनो ददुः, भागिनः अपि तव भागम न ददुः। न यत्र यत्र अध्वरे, यत्रको जहाँ, जहाँको अर्थ भयो त्यो यज्ञमा, यत्रको अर्थ भयो अध्वरे, त्यो यज्ञमा। भागम तव न ददुः, हजुरको भाग त्यहाँ दिएन। भागिनः अपि यज्ञको भाग प्राप्त गर्नेवाला अधिकारी भएर पनि भागिन न ददुः, दिएनन्। किन दिएनन्? अझ यसको कारण खुलायो। कुयज्जिनः, कुयज्जिनः यो दुष्ट याजकहरू हैन, यज्ञ गर्नेवालाको दुष्टताका कारणले। येन मखो निनीयते, हजुरलाई भाग दिएनन्। येन जुन कारणले, मख निनीयते उनीहरूले आफ्नो फल प्राप्त गरे। यो यज्ञ, मख भनेको यज्ञ, यो आफ्नो विध्वंस भयो, समाप्त भएन। त यस्तामा हे प्रभो, यहाँ के भनियो? ब्रह्माजीले सबै सामान्य कुरा गरेपछि हे मनो हे शङ्कर भनेको छ। अनि जो निन्दा योग्य याज्ञिकहरू थिए उनीहरूले भागको प्राप्ति हुनेवाला अधिकारी हजुरलाई यज्ञको भाग दिएन। फेरि हजुर सबै यज्ञको फल प्रदान गर्नेवाला हुनुहुन्छ। त अब जे भए पनि यो जो अधुरो यो जो यज्ञ छ, यस यज्ञको उद्धार गरिदिनुहोस्, यस यज्ञलाई पूर्ण गरिदिनुहोस्। फेरि यसका साथ अर्को कुरा पनि छ। जीवतार्यजमानोऽयं प्रपद्येताक्षिणी भगः भृगोस्मश्रूणि रोहन्तु पूष्णो दन्तास्य पूर्ववत्। फेरि अर्को कुरा पनि हजुरसँग माग्दछु प्रभु। अब यजमानै छैन, यज्ञ कसरी पुरा होला? यजमानलाई पनि वीरभद्रजी महाराजले शीश काटेर अग्निमा समर्पित गरिदिनु भएको छ। अब यसो कृपा गरिदिनुहोस्, यो यजमान यो दक्ष बाँचोस्। अर्को कुरा, भगदेवताका आँखा झिकिदिएका छन्, यो भगदेवतालाई पनि आँखा मिलुन्। अनि भृगु ऋषिका जम्मै दारी जुङ्गा यी उखेलिदिएका छन्, यिनीका पनि उखेलिएका दारी जुङ्गा फेरि पलाउन आउन्। अनि पुखा देवताका त सबै दाँतहरू झारिदिएका छन् प्रभु, यी दाँतहरू पनि पूर्ववत होउन्। यो अन्यका बारेमा पनि, किनकि यज्ञमा यदि यजमान छैन भने पनि भएन। अनि यज्ञ गर्नेवाला जो ऋत्विजहरू आचार्यहरू छन् उनीहरूको पनि अङ्गभङ्ग भयो या उनीहरूलाई पनि केही अप्ठ्यारो भयो भने पनि यज्ञमा दोष देखिन्छ। अब यहाँनिर भनियो जीवतात यजमानोयम, अयम यजमानः जीवतात। यो यजमान को यजमान? दक्ष। जीवतात, यो बाँचोस्, यसलाई जीवन प्रदान गरिदिनुहोस्। एक कुरा, प्रपद्येताक्षिणी भगः, भगः अक्षिणी प्रपद्येत, भगदेवताको या भग ऋषिका अक्षिणी दुवै आँखा प्रपद्येत, उनले देख्न पाउन्, उनले प्राप्त गरून्। भृगो श्मश्रूणि रोहन्तु, भृगो भृगु ऋषिका श्मश्रूणि यो दाढी जुङ्गा यो दुवै रोहन्तु फेरि पलाउन्। के भन्नुहुन्छ? फेरि उम्रुन् है। पूष्णो दन्ताश्च पूर्व, पूष्ण पुखा देवताका दाँतहरू दन्ताश्च पूर्व पहिलेका जस्ता होउन्। अब यहाँ धेरै कुरा केही छैन। यजमान दक्ष बाँचोस्, भगी ऋषिले आँखा पाउन्, भृगु ऋषिका दारी जुङ्गा पहिले जस्तै होउन्, पुखा देवताका दाँतहरू पहिलेका जस्तै होउन्। यही कुरा यहाँ भनिएको छ। अब 52 नम्बरको श्लोकलाई हामीले हेर्नेछौँ। देवानां भग्नगात्राणां मृत्युजां चायुधास्मभिः भवता नुगृहीतानां माशु मन्योस्त्वना तुरम। अब यहाँ भने प्रभु, अब यहाँ वीरभद्रादिको सेनाका तर्फबाट कहीँ ढुङ्गामुढा गरिए, कहीँ आफ्ना हतियारहरू प्रयोग गरियो, यसले त देवताहरूको अङ्गहरू छिन्न भिन्न भएको छ। अब यो जो देवताहरू घाइते भएका छन् यिनीहरू सबै राम्रा होउन्। जस जसको पनि अङ्गभङ्ग भएको छ, अङ्गभङ्ग भएको राम्रो होस्। यही कुरालाई यहाँ छोटो भाव छ है। देवानाम भग्नगात्राणाम, देवानाम देवताहरूको भग्न यो जो अङ्गभङ्ग भएको, गात्राणाम गात्र भन्छ अङ्गहरूलाई, जो शरीर क्षत विक्षत भयो त्यसलाई मृत्युजाम च, देवताहरू मात्रै होइन, ऋत्विजाम च ऋत्विजहरूको पनि के का द्वारा, चायुधास्मभि च आयुध अस्मभि, आयुध शस्त्र अस्त्रका द्वारा, अस्मभिको अर्थ भयो ढुङ्गा मुढाका द्वारा, ढुङ्गाका द्वारा। ऋत्विजहरूको पनि जो भग्नगात्र भयो, जो अङ्गभङ्ग भयो, शरीर क्षत विक्षत भयो, भवतानुगृहीताना, अनि हजुरको कृपा भएका, भवता हजुरको, अनुगृहीताना यो कृपाले युक्त भएका। अब हजुरको दया भयो भने यी ऋत्विजहरू, यो देवताहरू, यिनीहरूको शरीर जो भग्न भएको छ, आशु मन्योस्त्वनातुरम, हे मन्यो, हे मन्यु देवता, मन्यु शिवजीका लागि यो शब्द हो है, सम्बोधन हो मन्यु। आशु चाँडै नै, छिटो छिटो। अन्तिममा छ मन्योस्त्वनातुरम, अस्तु अनातुरम, अस्तु अनातुरम, अनातुरम अस्तु, आरोग्यमस्तु, यिनीहरूलाई आरोग्यता प्रदान होस्, यिनीहरूलाई स्वास्थ्य लाभ होस्। जो ढुङ्गामुढा आयुध आदिका द्वारा अङ्गभङ्ग भएका यी देवताहरू, यी याजकहरू, जो ऋत्विजहरू जो जो छन्, यी सबै आरोग्यतालाई प्राप्त गरून्। यो भाव यहाँनिर सबैको आरोग्यता त्यहाँनिर कल्पना गरिएको छ। अब यस्तै अन्तिम श्लोक अध्याय नम्बर 6 को यसलाई हेर्नुहोला। एष ते रुद्र भागोस्तु यदुच्छिष्टो ध्वरस्य वै यज्ञस्ते रुद्रभागेन कल्पता मध्य यज्ञहन्। अब यहाँनिर कुरा के को हो? यहाँनिर यज्ञमा भाग नदिएको कुरा हो।
हे रुद्र भनेको छ, हे शङ्कर, अब यसो गरौँ, यज्ञको पूर्णतामा जे पनि शेष रहन्छ यो सबै शेष हजुरको हुनेछ। हे यज्ञलाई विध्वंस गर्नेवाला हे रुद्र, अब आज यो यज्ञमा शेष सबै हजुरलाई अर्पित गरियो। हजुरलाई भाग दिएपछि यो यज्ञ अब पूर्ण हो। हात जोड्नुभयो, प्रार्थना गर्नुभयो, हे प्रभु यो यज्ञलाई पूर्णता दिनुहोस्। अब यहाँ यसको भाव बुझिहाल्नुभयो, यसको शब्द अर्थलाई पनि हेर्नुहोस् है। एष, एष भनेको यो, ते हजुरका लागि, रुद्र हे रुद्र, भाग अस्तु यो हजुरको भाग होस्, हैन? कुरा बुझियो? हे रुद्र एष ते भाग अस्तु, यो हजुरको भाग होस्। के होस् हजुरको भाग? यदुच्छिष्ट, उच्छिष्ट भन्छ अवशिष्ट, यो बाँकी रहेको, अध्वरस्य वै, उच्छिष्ट भन्नाले कहीँ जुठो पिठो भन्नेवाला अर्थ नलिनु होला। उच्छिष्ट माने अवशिष्ट, बाँकी रहेको जति पनि, अध्वरस्य यज्ञस्य, यज्ञको जो बाँकी रहेको भाग छ यो सबै वै, यो सबै निश्चय पनि हे रुद्र एषा ते भाग, यो हजुरको भाग हुनेछ। यज्ञ ते रुद्र भागेन, हे रुद्र हजुरका भागका द्वारा यो यज्ञ कल्पताम अद्य यज्ञ, यज्ञहन भनेको यज्ञलाई नाश गर्नेवाला, विध्वंस गर्नेवाला हे हजुर हे रुद्र, कल्पताम यसलाई सम्पद्यताम आज सम्पादन गरिदिनुहोस्, यसलाई पूर्ण गरिदिनुहोस्। म हजुरसँग यो हजुरसँग प्रार्थना गर्दछु। यज्ञमा जे पनि बचेको छ त्यो भाग हजुरको हुनेछ। हे प्रभु हजुरले यो यज्ञलाई पुरा गरिदिनुहोस्। यज्ञमा जे अवशिष्ट रहन्छ नि, त्यसैले यज्ञमा राखिएको भाग सबै पूर्णाहुतिमा, चरु आदि पनि बचेको छ भने पूर्णाहुतिमा आहुति गरिदिन्छ। छुट्याएर निकालेको भाग, यज्ञका लागि छुट्याएर राखिएको भाग केही बचेमा त्यो भगवान शिवको हुन्छ। त यही अर्थ त्यही आयो। एष ते रुद्र भागः अस्तु, यो जति पनि अवशिष्ट भाग छ, बचेको भाग छ, यो रुद्रको हुन्छ। त्यसैले अवशिष्ट भाग रुद्रको भनेर समर्पित गरिदिनुपर्छ, यसलाई बचाउनु हुँदैन। त यसका साथमा यो भगवान शिवको प्रार्थना गरिएको, यज्ञको विध्वंस भएको, भगवान शिवलाई सान्त्वना प्रदान गर्दै प्रार्थना गरिएको, ब्रह्माजीको स्तुति गरिएको यो छैठौं अध्याय यही पुरा हुन्छ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ओम नमो भगवते वासुदेवाय। जय जय श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां चतुर्थ स्कन्धे रुद्रसान्त्वनं नाम षष्ठ पारायणः। श्री कृष्णार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। अथ सप्तमोऽध्यायः। अब श्रीमद्भागवतको चौथो स्कन्धको सातौं अध्याय प्रारम्भ हुन्छ। भगवानको लाख लाख धन्यवाद। भगवानका कृपाले एक एक अध्याय भनेको एक एक सिँढी, एक एक खुट्किलालाई पार गर्दै हामी पनि अगाडि बढिरहेका छौँ। हतार गर्नु हुँदैन। प्रत्येक श्लोकलाई बडा आनन्दका साथमा श्रवण गर्नु पर्दछ। प्रत्येक श्लोकमा, प्रत्येक अध्यायमा अलग अलग भाव व्यक्त गरिएको छ। एक एक श्लोकलाई आदरका साथमा श्रवण गर्नु हो, अलगै आनन्द आउला। अनि भागवतमा यस्ता यस्ता यी सबै कुराहरू पनि रहेछन् भन्ने हजुरले बुझ्नुहुन्छ। अब यो जो सातौं अध्याय छ, यो सातौं अध्यायलाई के नामले जानिन्छ भने दक्षको यज्ञको पूर्णता, दक्ष प्रजापतिको यज्ञ पूर्ति भएको त्यसको विवरण यहाँनिर दिइएको छ। मैत्रेयजीले विदुरजीलाई कथा श्रवण गराइराख्नु भएको छ। अब हेर्नुहोस्, मैत्रेय उवाच इत्यजेनानुनीतेन भवेन परितुष्यता अभ्यदायि महाबाहो प्रहस्य श्रूयतामिति। मैत्रेयजी भन्दै हुनुहुन्छ कि हे महाबाहो, हे विदुरजी, ब्रह्माजीले जब प्रार्थना गर्नुभयो, भगवान शङ्कर पहिलेदेखि प्रणामको मुद्रामा हुनुहुन्थ्यो, प्रसन्न हुनुहुन्थ्यो। हाँस्दै यस प्रकारले ब्रह्माजी र अरू देवताहरूलाई यस प्रकारले भन्नुभयो। यो भाव हो इत्यजेन नुनीतेन इति अजेन अनुनीतेन। कति शब्द छ? इति यस प्रकारले, अजेन ब्रह्माजीले, अनुनीतेन प्रार्थितः प्रार्थना गरेपछि, अनुनय विनय गरेपछि, यो भाव आयो है। अजेन ब्रह्माजीले अनुनय गरेपछि, भवेन परितुष्यता, भवेन भगवान शङ्करले, परितुष्यता अब यो जो प्रसन्न ब्रह्माजीबाट जो गराइए अनि भगवान पनि प्रसन्न हुनुभयो, यस प्रकारका भवेन शिवजीले अभ्यधायी यस प्रकारले उत्तर दिनुभयो। महाबाहो, महाबाहो भनेर यो विदुरजीलाई मैत्रेयजीले सम्बोधन गर्नुभएको हो। कसरी भन्नुभयो? प्रहस्य श्रूयतामिति। प्रहस्य अलिकति केही हाँसो जस्तै, मुखमा क्रोधको भाव होइन, हाँसोको भाव, हाँसोको भाव ल्याउँदै के भन्नुभयो? श्रूयताम इति। ल हजुरले यो सुन्नुहोस् है त, श्रूयताम अब सुन्नुहोस् म के भन्दछु। श्री महादेव उवाच। महादेव यहाँ शब्द दिएको छ। महादेव देवताहरूमा महान श्रेष्ठ, महान देवता, सर्वश्रेष्ठ देवता, यस प्रकारको महादेवले उवाच भन्नुहुन्छ। नागम प्रजेश बालानां वर्णयेनानुचिन्तये देवमाया विभूतानां दण्डस्तत्र धृतो मया। हे प्रजापति, भगवानको मायाले मोहित भएका यी दक्ष प्रजापति जस्ता, यी बालकहरू जस्ता, यो नासमझहरू जस्ता, यिनीहरूले गरेको अपराधको म कहिले पनि चर्चा गर्दिन, न मैले ज्यादा याद नै राख्दछु, स्मृतिमा पनि मैले राख्दिनँ। तर पनि मात्र सावधान गर्न मैले अलिकति दण्ड दिएको हुँ, हैन? सावधान गर्न के का लागि सावधान? आफ्नो मर्यादामा रहन। अघम अपराधम न अघम प्रजेश बालानाम वर्णये। हे प्रजेश, हे प्रजापतिहरूका पनि ईश स्वामी, हे ब्रह्माजी, अब म कस्तो गर्छु? बालानाम अघम, बालानाम बालानाम बच्चाहरूको। अब यहाँनिर दक्ष प्रजापतिका हिसाबले बालक शब्द यहाँ किन भन्नुभयो भने बालकले गरेको अपराधलाई माता पिताले ध्यान दिनुहुन्न, अज्ञानी सरह भएका कारणले, नासमझ भएका कारणले। यहाँनिर दक्ष प्रजापतिलाई कस्तो शब्द भनियो? किनकि क्षमा त गर्नु पर्यो नि त। क्षमा गर्नका लागि शब्द कस्तो भन्नुभयो? बालक, है। आहा, कति राम्रो शब्द। बालानाम अघम हे प्रजेश न वर्णये। म त यी बालक यानि कि अज्ञानीहरू नासमझहरूले गरेको अघम पापम अपराधम छ। अघ भनेको पाप अपराध, न वर्णये मैले अपराधलाई वर्णन गर्दिन। वर्णन गर्नुको मतलब कुराकानी गर्नु। न अनुचिन्तये, मैले ज्यादा चिन्तन पनि गर्दिन, ज्यादा सोच्ने काम पनि मैले गर्दिन। किनकि यी के भएका हुन्छन्? देवमाया विभूतानाम, देव भगवानको मायामा अभिभूत भएका, मायामा मोहित भएका यस्ता बालानाम, यस्ता यी अज्ञानीहरूको मैले वर्णन गर्दिन, चिन्तन गर्दिन। तर दण्ड तत्र धृतो मया, मया तत्र मया दण्ड धृतः। तर मैले मर्यादाका लागि अलिकति सम्झाउन, मैले सावधान गर्न अलिकति दण्ड मात्र मैले दिएको हुँ। यहाँ के भन्नुभयो? मैले अलिकति दण्ड मात्र दिएको हुँ, अपराधको चर्चा गर्दिन, अज्ञानीहरूको याद पनि राख्दिन। अलिकति जो दण्ड दिए त यो अघको अपराधको यो सावधानीका लागि हो, ताकि पटक पटक यस्तो नगरून्। प्रजापते दग्धशीर्णो भवत्वजमुखं शिरः मित्रस्य चक्षुषे क्षेत भागं स्वं बर्हिषो भगः। अच्छा, अब जो हजुरले प्रार्थना गर्नुभयो, निवेदन गर्नुभयो, दक्ष प्रजापतिको शिर हवन गरियो। अब यसो गर्नु पर्यो, यज्ञमा पशुहरू राखिएका हुन्छन्, बोका आदि, त्यो बोकाको शिर जडान गरियोस्। भगदेवता आँखा फुटेका छन्, आँखा नष्ट भएका छन्, त भगदेवता जो छन् मित्र देवताको आँखाले आफ्नो यज्ञ भाग देखुन्। यो दुईटा कुरा यहाँ भनिएको छ, यसैलाई हेरौँ है त। प्रजापते दग्ध शीर्ष्ण, शीर्ष्ण है, शीर्ष्ण। प्रजापति कस्तो? यी प्रजापति दक्ष प्रजापति दग्ध शीर्ष्णो, दग्ध शीर्ष्ण, दग्ध डढिसकेको, शीर्ष्ण यो शिरवाला। अब के गर्ने?
भवतु अजमुखम शिरः, अजमुखम शिरः भवतु, अजमुखम बोकाको मुख भएको, शिरः टाउको, भवतु यो होस्, भवतु अस्तु यो होस्। अनि मित्रस्य चक्षुषा ईक्षेत, चक्षुषेक्षेत छ नि, मित्रस्य चक्षुषा ईक्षेत, मित्रका, मित्र भन्नाले मित्र नामक देवता। अझ मित्रको एक नाम कसको नाम हो? यो सूर्यको नाम पनि हो। अनि यो अनेक अनेक नाम छन्, सूर्य भगवानका 12 नाम छन्। सूर्यले सर्वत्र देख्दछन्। त मित्र यहाँ मित्र देवता भन्नाले सूर्य देवता। मित्रस्य देवस्य चक्षुषा ईक्षेत, भगदेवताले जसको आँखा निकालिएका छन्, यस्ता भगदेवताले मित्र देवताका चक्षुषा ईक्षेत, आँखाबाट, आँखाद्वारा ईक्षेत देखुन्। अब हेर्नुपर्ने के हो? मेरो भाग छ कि छैन? भागम स्वम, आफ्नो भागलाई देखुन्। बरिसो भग, बरिस यज्ञ सम्बन्धी जो भाग छ, भग देवताले मित्र देवताका आँखाद्वारा आफ्नो भागलाई देखुन्। त यहाँ यो अपराध, आफ्नो अपराधका बारेमा केही भन्नुभएको छैन, तर दक्षको शिर जोडिदिनु भयो, बाख्राको होस्। भगदेवता यज्ञको भाग मित्र देवताका आँखाले देखौँ। आफ्नो अपराध ज्यादा यहाँ भन्नु भएन। ए दक्ष, तिमीले यस्ता गरेका कारणले तिमीले यस्तो पायो, यस्तो भयो। यो अहिले कहाँ भन्दै हुनुहुन्छ? यो त अहिले यो विधान एउटा बनाउँदै हुनुहुन्छ, यस्तो चाहिँ गर्नु पर्यो है भनेर। कहाँ? यो कैलाशमा नै। हेर्नुहोस् है, अब अगाडि हेर्दै जाउँ। 4 नम्बरको श्लोकमा हजुरको ध्यान जाओस्। पुखा तु यजमानस्य दधिभिर्जक्ष्यतु पृष्ठभुक् देवाः प्रकृत सर्वाङ्गा येम उच्छेषणं ददुः। अब पूषा देवता जो छन्, यी पुखा नाम गरेका देवता, यी कस्ता हुन् भनेपछि पिसेको अन्न खानेवाला हुन् है, पिसेको अन्न खानेवाला हुन्। अब पुखा देवता कसरी खाउन् त भनेपछि यजमानका दाँतले भक्षण गरून्, यजमानका दाँतले पूषा देवताले प्राप्त गरून्। अनि जति पनि देवताहरूका अङ्ग प्रत्यङ्ग यी भग्न भएका छन्, यस्ता भङ्ग भएका अङ्ग प्रत्यङ्गहरू अरू देवताहरूका स्वस्थ होउन्। अनि किनभने अब यी देवताहरूले यज्ञमा मेरो भाग निश्चित गरे, यस कारणले पनि अब यी सबैका अङ्ग स्वस्थ भएर जाउन्। यो भाव यहाँ भनिएको छ। यसैलाई शब्दार्थमा फेरि हामी हेरौँ है त। पुखातु, पुखा देवताका त, पुखा देवताका के भए? दाँत भाँचिए है। यजमानस्य दधिभिर्जक्षतु, यजमानस्य यजमानकै दधिभि दाँतहरूका द्वारा जक्षतु खाउन्, भक्षण गरून्। कस्ता हुन् पुखा देवता? पिष्टभुक, पिठो पिठो भोग गर्नेवाला हुन्। दाँत कमजोरै थिए होलान् पहिलेदेखि। पिष्टभुक पिसेको भोजन गर्नेवाला पुखा देवता। अनि देवाः प्रकृत सर्वाङ्गा, देवाः देवताहरूका प्रकृत सर्वाङ्गा सबै अङ्ग जति छन् पहिलेका जस्तै होउन्। ये म को अर्थ मे लिनु होला। ये मे उच्छेषणम ददु, जो देवताहरूले मलाई यज्ञको बचेको भाग दिए ती सबै देवताहरूका अङ्ग पहिलेका जस्तै स्वस्थ होउन् है।
उच्छेषणम अवशिष्टम ददुः। यहाँनिर ज्यादा भाव केही छैन। यज्ञको बाँकी भाग मलाई प्रदान गर्नेवाला सबै देवता यिनीहरूका अङ्ग स्वस्थ होउन्, यसो यहाँ भनिएको हो। पुखा देवता अनि यजमानका दाँतले आफ्नो भोजन भक्षण गरून्। अब 5 नम्बरको श्लोकलाई हेरौँ, अरू के भन्नुभयो? बाहुभ्यामश्विनोः पूष्णो हस्ताभ्यां कृतबाहवः भवन्त्वध्वर्यवश्चान्ये वस्तस्मश्रुर्भृगुर्भवेत्। अब अध्वर्य आदि यज्ञका ऋत्विज आदि यज्ञ गर्नेवाला आदि कसैका हात काटिए, कसैका हात छिनिए, कसैका हात टुटे, अब यी सबै अश्विनी कुमारका भुजाले सब यज्ञ भाग प्राप्त गरून्। अनि जसका हात नष्टै भइसके पुखाका हातले काम गरून्। अनि भृगुजीको दाढी जुङ्गा बोकाको जस्तो दाढी जुङ्गावाला होस् है त। यही भावलाई हेरौँ। बाहुभ्याम अश्विनो हो, अश्विनो बाहुभ्याम, अश्विनी कुमारका हातद्वारा। अनि जसको हातै छैन, जसको हातै छैन अश्विनी कुमारहरूका हातद्वारा पूष्णो हस्ताभ्याम कृतवाहव। अनि अर्को जसका हात भाँचिएका छन् पूषाका हातद्वारा पूष्णो हो हस्ताभ्याम कृतवाहव, हातको काम सम्पन्न गर्नेवाला हुन्। कृत हस्ताश्च भवन्तु, यस प्रकारका भवन्तु। अध्वर्यवश्च अन्ये, अन्ये अध्वर्यवश्च, अन्य अध्वर्यहरू पनि। अब यहाँ दुईटा कुरा भए। एक त हात जसको छिनाइदिएको छ ती अश्विनी कुमारको हातद्वारा काम गर्नेवाला हो। जो अङ्गभङ्ग गरेका छन् पुखाको हातद्वारा हातको काम सम्पन्न गर्नेवाला होउन्। अन्य अध्वर्यवः भवन्तु, यस्तो हो सही त। अर्को वस्तस्मश्रु भृगुर्भवेत्, भृगु वस्तस्मश्रु भवेत्। वस्त शब्द छ नि यो वस्त जस्तै हजुरले पढ्नु भएको छ, अनेक संस्कृतमा पनि सुन्नु भएको छ। अजा भनेपछि बाख्राका लागि भनियो है, अजा। अजा भनियो त बोकाका लागि वस्त भनिन्छ हैन। त यहाँनिर वस्त शब्द दिएको छ। वस्त शब्द के भयो? भृगु हो वस्तस्मश्रु हो, वस्त बोकाको जस्तो, श्मश्रु दाढी जुङ्गावाला भवेत होस् या होउन्। यहाँनिर यही भाव भनिएको छ। यसमा अध्वर्यो अरू अन्य ऋत्विजहरू जसका अङ्ग नष्ट भए, यी नष्ट भएका अङ्गवाला अश्विनी कुमारका भुजाले युक्त होउन्, पुखा देवताका हातले युक्त होउन्। अनि भृगुजी महाराज बोकाको जस्तो दाढीवाला होउन्। यसो भनेर मैत्रेयजी महाराजले विदुरजीलाई यो सबै प्रसङ्ग सुनाउनु भएको छ। मैत्रेयजी भन्नुहुन्छ कि हे विदुरजी, तदा सर्वाणि भूतानि श्रुत्वा मीढुष्टमोदितं परितुष्टात्मभिस्तात साधु साध्वित्यथा ब्रुवन्। हे वत्स, हे विदुर, तात शब्द छ विदुरका लागि हो है त। हे विदुरजी, त भगवानका यस प्रकारले भनेका वचन जब सबैले सुने, सबै प्रसन्न भए, सबैले यो त राम्रो हो, राम्रो हो, राम्रो भन्नुभयो, ठिक गर्नुभयो, यस प्रकारले भन्न लागे। तदा सर्वाणि भूतानि, तदा तब, हे विदुरजी, तदा तब सर्वाणि भूतानि, सर्वाणि भूतानि सबै भूतानि प्राणीहरूले, सबै प्राणीहरूले श्रुत्वा जब सुने के मीढुष्टमोदितम, मीढुष्टम उदितम, मीढुष्टमेन शिवेन उदितम कथितम, भगवान शिवद्वारा भनेका कुराहरूलाई श्रुत्वा सुने कसले? सर्वाणि भूतानि त्यहाँ रहेका सबै यज्ञकर्ता प्राणीहरूले जब सुने, परितुष्टात्मभिः, परितुष्ट आत्मभिः, जसको मन ज्यादै प्रसन्न भएका यस प्रकारका ती सबै यज्ञकर्ताहरूले हे तात, हे विदुरजी, साधु साधु इति अथ अब्रुवन्, साधु साधु इति अथ अब्रुवन्, साधु साधु, धन्य होस् धन्य होस्, यस प्रकारले अथ त्यसपछि अब्रुवन्, भगवान शिवले बोलिसकेपछि सबैले धन्यवाद ज्ञापन गरेका छन्। कुरा बुझ्नुभयो हैन? भगवान शिवले भन्नुभयो अनि भगवान शिवले भनेका यी सबै कुरालाई यज्ञकर्ता सबैले समर्थन गरे। एक श्लोक अझ पढौँ है। ततो मीढ्वां समामन्त्र्य सुनाशीरा सहर्षिभिः भूयस्तद्देव यजनं समीढ्वद्वेधसो ययुः। अब कैलाशैमा बसेर यज्ञ पुरा त हुने भएन। भगवान शिवले यस प्रकार भन्नुभयो, सबै देवता सबै ऋषिहरूले अब भगवान शिवसँग प्रार्थना गरे, महाराज अब यो कैलाशमा त हजुरले घोषणा गरिदिनु भयो, अब यज्ञको स्थानमा यज्ञपूर्ति कसले गर्देला? त्यहाँसम्म त जहाँ हजुरलाई आमन्त्रित गरिएन, हजुरको अपमान गरियो, त्यहाँ त्यसै यज्ञमा हामी हजुरलाई आमन्त्रित गर्दछौँ। त्यो यज्ञमा हजुरले आउने कष्ट गरिदिनु पर्यो हैन? कमसेकम त्यहाँ उपस्थित त हुनु पर्यो। हजुर त्यहाँ पुग्नुभयो भने सबैलाई सान्त्वना पनि प्राप्त होला। अनि दक्ष यहाँ छैन, दक्षलाई पनि त केही न केही बोध हुनु पर्यो। त्यसैले यज्ञशालामा आमन्त्रण गरियो, प्रार्थना गरियो। अनि ब्रह्माजीका साथ भएर अब भगवान भोले बाबा त आशुतोष महाराज अलिकति प्रार्थना गर्यो कि मक्क भइहाल्ने है, एक आसमान जल चढायो कि मक्क भइदिने, पुराना रिस राग केही पनि नराख्ने। आशुतोष भगवानले हुन्छ म जान्छु यो सबै भनेर, नभए मैले भनिसकेँ अब यस्तै हुन्छ पनि भनिदिनुहुन्थ्यो है। तर यहाँनिर भन्नुभयो होइन म जान्छु। ब्रह्माजीका साथमा त्यो यज्ञ भूमिमा जानुभयो। ततो मीढ्वांसम आमन्त्र्य, ततः मीढ्वांसम, मीढ्वांस यो भगवान शिवको नाम हो। भगवान शिवलाई आमन्त्र्य, त्यहाँ आमन्त्रण गरेर हजुरलाई त्यो यज्ञमा हामी आमन्त्रण गर्दछौँ। अब त्यहाँ प्रार्थना गर्दछौँ हजुर त्यो यज्ञमा सवारी होस्। सुनाशिरा सहर्षिभिः, सुनाशिरा देवाः सहर्षिभिः ऋषिभिः सह, अति देवताहरू ऋषिहरूका साथमा भूयस तद, भूयः तद, फेरि त्यसै देवयजनम यज्ञभूमिम यज्ञभूमिमा समीढ्वद्वेधसो ययुः, समीढ्वद्वेधसो, समीढ्व स सहित मीढ्व शङ्करजीका साथमा, वेधसः ब्रह्माजीका साथमा ययुः त्यो यज्ञस्थलमा सबै गए। यो भाव यहाँ सातौं श्लोकसम्म ऋषिहरूका साथमा, देवताहरूका साथमा यी सबैले जब भगवान शिवलाई आमन्त्रित गरे, प्रार्थना गरे, त भगवान शिव ब्रह्माजीका साथमा त्यो यज्ञशालातिर जानुभयो। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्णार्पणमस्तु। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। हजुरहरूको दिन शुभ रहोस्, अध्यात्ममा मन लागोस्, भगवानप्रति प्रेम जागृत होस्, मनमा भगवानको नामको स्मृति सदैव रहिरहोस्। यही शुभकामनाका साथमा यो स्वाध्यायलाई मैले आजका लागि विराम दिए। हजुर सबैको जय होस्। हरि ओम तत्सत।